यो चाहिँ हामीहरूको revision exercise 1 BSc BEd BBA first year integral calculus है। आज हामीसँग 30 नम्बरको क्वेसन छ। यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि हामीलाई जम्मा दुईवटा फर्मुला थाहा हुनुपर्छ। एउटा भनेको sin square x by 2 plus cos square x by 2 equal to 1 हुन्छ भने अर्को sin x को फर्मुला हो 2 sin x by 2 cos x by 2। जम्मा हामीसँग यति दुईवटा फर्मुला छ। इन्टिग्रेसन dx by 4लाई म के लेख्न पाउँछु, 4 इन्टु 1 लेख्न पाउँछु। त्यही भएर 4 जस्ताको त्यस्तै 1 को ठाउँमा त्यो माथिको फर्मुला हाल्छु। Sin square x by 2 plus cos square x by 2 भयो अनि प्लस 5। अब यो sin x को ठाउँमा पनि म तलको फर्मुला हालिदिन्छु, 2 sin x by 2 cos x by 2 भयो यसरी। अब integration dx 4 into sin square x भनेको 4 sin square x by 2 plus यहाँ हुन्छ हाम्रो 4 cos square x by 2 plus 5 2 जा 10, 10 sin x by 2 cos x by 2 भयो। अब हामी माथि पनि मुनि पनि sec square x by 2 ले मल्टिप्लाई गरिदिउँ। माथि sec square x by 2 dx भयो भने तल पनि गरौँ 4 sin square x by 2 into तल पनि गरौँ sec square x by 2 ले नै हो, तर यो तरिकाले क्या, जस्तो sec square x by 2 भनेको के हो त हाम्रो 1 by cos square x by 2 हो नि त हैन। त्यही भएर 1 by cos square x by 2 plus अब यो 4 cos square x by 2 into 1 by cos square x by 2 plus 10 sin x by 2 cos x by 2 into यसलाई हल्का मेटाइदिउँ 1 by cos square x by 2। यो मार्कर चेन्ज गर्छु, मार्करले काम गरेन। ल ठिकै छ, यसले लेखो sec square x by 2 dx। अब sin by cos भनेको 10 हो, 4 tan square x by 2 plus cos square x by 2 cos square x by 2 cancel, 4 plus 10 छँदैछ। यो cos square x को एउटा स्क्वायर र यो एउटा cos x by 2 cancel, sin by cos भनेको के रह्यो त हाम्रो 10 बाँकी रह्यो, 10 x by 2। अब हामी सिधै सिधै लेट गरिदिउँ न, कुरा किन घुमाउनु, let t equal to tan x by 2 हुन्छ। dt by dx भनेको d tan x by 2 by dx हो। अब dt by dx equal to sec square x by 2 हुन्छ, अगाडि 1 by 2 हुन्छ। यो डेरिभेटिभ tan x by 2 को derivative 1 by 2 sec square x by 2 कसरी आयो त्यो पनि बुझाइदिन्छु म। जस्तै tan x थियो भने यसको डेरिभेटिभ sec square x हुन्थ्यो, तर tan x by 2 भएको कारणले यहाँ हुने पर्यो sec square x by 2, अनि यहाँ यो x by 2 भएको कारणले अगाडि 1 by 2 हामीहरूको आउँछ, त्यही भएको यहाँ। अब यसलाई गर्दाखेरि 2 into dt 2 dt equal to sec square x by 2 dx आउने पर्यो है। ल अब यसलाई हल्कासँग मेटाम अनि माथिबाट गरौँ। अब यहाँ sec square x by 2 dx, sec square x by 2 dx भनेको 2 dt छ, जसमा म 2 बाहिर लेखिदिन्छु, कन्सटेन्ट हो र dt लेखेँ भित्र। अब मुनि 4 tan x by 2 भनेको t छ भने tan square भनेपछि t square हो, plus 4 plus 10 tan x by 2 भनेको के छ t मानेको छ है। अब म यहाँबाट 4 कमन तानिदिन्छु, 2 by 4 dt by यहाँ भयो t square plus यसलाई बिचमा लेख्दा tan t by 4 plus यो 4 कमन गइसक्यो 1 बाँकी रह्यो। अब यहाँबाट हामीलाई ख्याल राख्नुपर्ने कुरा चाहिँ t भनेको tan x by 2 हो, अरू केही चाहिँदैन है त। हामीलाई t भनेको tan x by 2 हो, यति कुरा चाहिँ हामीले यहाँबाट ध्यान राख्नु पर्यो। अब यसलाई मेटाउँदा भयो, काम छैन, ठिकै छ। अब 2 by 4 भनेको 1 by 2 हुन जान्छ, dt by t square plus 10 by 4 भनेको 5 by 2 t plus 1 छ। त्यसो अब यसलाई हामी कम्प्लिटिङ होल स्क्वायरमा लान्छौँ। त्यो भनेको के हो म बुझाउँछु पहिला कुरो। जस्तै a square plus 2ab plus b स्क्वायरको फर्ममा लान खोज्ने, ताकि हामी a plus b whole square पार्न सकौँ। अब 1 by 2 हाम्रो छँदैछ इन्टिग्रेसन dt, a square भनेको टी स्क्वायर छँदैछ प्लस 2a भनेको टी भइहाल्यो। अब बीको भ्यालु यस्तै हाल्ने, जुन भ्यालु हाल्दा बिचको चेन्ज हुँदैन, त्यही भएर म 5 by 4 हालिदिन्छु। 2 2 जा 4 हुन्छ, 5t by 2 मिलिहाल्यो। प्लस बी स्क्वायर भनेको के हुनु पर्यो? 5 बाई 4 स्क्वायर। अब यसो विचार गर्नुहुन्छ भने टी स्क्वायर क्वेसनमा छ, यो टू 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 जा फोर हुन्छ भनेपछि 5 टी बाई टू पनि क्वेसनमा छ। प्लस यो चाहिँ क्वेसनमा छैन नि त हामीहरूको, यो त हामीले यो बी स्क्वायर भनेर यो फर्मुला मिलाउन मात्रै गरेको, त्यही भएर यसलाई ब्यालेन्स गर्दाखेरि माइनस 5 बाई 4 स्क्वायर पनि हाल्नु पऱ्यो र प्लस वान हाम्रो क्वेसनमा छँदैछ सजिलैसँग। अब 1 बाई 2 इन्टिग्रेसन डिटी, यो a square plus 2 ab plus b स्क्वायरको formula गइहाल्यो है, t plus 5 by 4 whole square। अब म यो चाहिँ क्यालकुलेटरमा गर्छु है, माइनस 5 by 4 square plus 1 भनेको प्लस 9 बाई 16 आयो, 9 बाई 16। म यो 9 बाई 16लाई के गर्छु भने 3 बाई 4को होल स्क्वायर लेखिदिन्छु है त। 9 बाई 16 भनेको 3 बाई 4को होल स्क्वायर। अब एउटा फर्मुला छ है, यो मेटाम यहीँ गरिदिन्छु। फर्मुला सुरुमा हेरौँ के हो फर्मुला। जस्तै dx by x square plus a square, यही फर्मुला छ भने हामीहरूको यसको फर्मुला हो 1 by a tan inverse x by a plus c formula हुन्छ। अब यहाँ x square plus a square जस्तो छ, यो 1 बाई 2 त हाम्रो छँदैछ, इन्टु 1 बाई ए भनेको अहिले 3 बाई 4 छ, टेन इन्भर्स यक्स भनेको t plus 5 by 4 upon a भनेको 3 बाई 4 प्लस सी भयो। यो सबै मेटाउँदा भइहाल्यो, अब कामै छैन यो फोर महिलाको। 1 by 2 into 3 by 4 उल्टेर 4 बाई 3 भन्छ, टेन इन्भर्स एलसिएम लिँदा 4 into t 4 t plus 5 by 4। अब यो 4 भयो, अब 3 बाई 4 पनि उल्टिन्छ, उल्टिँदाखेरि के हुन्छ त मल्टिप्लाई भएर 4 बाई 3 भयो, 3 बाई 4 थियो 4 बाई 3 भयो, अब प्लस सी हाल्दा भइहाल्यो। टू वान जा टू, टू टू जा फोर, यहाँ रह्यो 2 by 3 tan inverse 4 4 cancel, 4 t plus 5 by 3 plus c। अब लास्ट एक स्टेप 2 by 3 tan inverse 4 टीको ठाउँमा कति पो थियो अघि, टी भनेको tan x by 2 let गरेको थियो है अघि, टी भनेको tan x by 2 let गरेको थियो अघि, यहाँ कहाँनिर साइडमा हेर्नु होला tan x by 2 plus 5 3 plus c, यो 3 हो है त हाम्रो, यो 4 यो टीको ठाउँमा यो अघि लेट गरेको भ्यालु हालेको है। यसरी यो क्वेसनको सोल्युसन सकियो।